अस्ति यहाँ भर्खर आएको, अब जान लाग्यो। यो हो मेरो घर। अब घरलाई छोडेर जानु पर्यो। बा एक्लै हुनुहुन्छ अब यहाँ। अब म गएँ है त। बालाई भेटेर जान मन थियो। बा तल हुनुहुन्छ क्या यार, बा भेट्नु भएन। ठिक छ, त्यही नि ठिक छ, अब जानु पर्यो। बालाई भेटेर जाऊँ भने बा नै आउनु भएन यार। अब जानु पर्यो। यहाँ मेरो साथी नै आएको छ, हेर्नु त। ओए बाई भन सबैलाई, बाई बाई। अब म जानु लाग्यो। झोलाहरू एउटा ठुलो झोला छ अनि ब्याग छ, अनि त्यो ठुलो झोला मैले सकिनँ, अनि लास्ट गह्रौँ नै छ नि त, अनि त्यसैले त्यो बाबाले लिएर आउने, अनि भाइले चाहिँ त्यो ब्याग ल्याउँछ अरे भनेर म चाहिँ त्यति हिँडेको। अब त्यही हो मेरो साथी। बाई बाई कालु, बाबुलाई हेर ल। आउँदाखेरि यसरी नै आएको थिएँ भिडियो बनाउँदा, जाँदाखेरि नि यसरी नै जान्छु है। अब यस्तै हो। त्यहाँदेखि मलाई गाडी कुर कुर भने क्या, त्यहाँ माथिबाट आउँछ कुर भने कसरी कुर्ने अब डुलै लागेन। त्यही पनि के हुन्छ गर्नु। बा आउनु भएको भए चाहिँ म बाई भनेर जान्थेँ, कस्तो राम्रोसँग भन्नै पाइनँ यार। अब अहिले गाइज बा आउनुभयो, यताबाट बा आउनुभयो। अब म फेरि फर्क्यौँ भनेपछि फेरि अशुभ हुन्छ होला, के गर्ने, भेटेर बाई गरौँ भनेको त्यो पनि जान्छु यार। बाई त भन्नु पऱ्यो नि है राम्रोसँग। म गएर भिडियो बनाउँछु ल। किन धेरै बेर भुल्यो त नि? बस कराउनु त करा, अब जाने।
खोइ बाबा आएको खोइ।
अब आउनुहुन्छ।
9:30 भइसक्यो। 9:30 भइसक्यो।
हुन्छ, गाह्रो हुन्छ भने हामी यहीँबाट जान्छौँ।
9:30 भइसक्यो बा, गाडी पनि गइसक्यो।
गएन, भात पकाएर खानु है बाउ।
ल ल ल, खान्छु बाबु, खान्छु।
अनि काठमाडौँ कहिले आउने हो त नि? काठमाडौँ
अहिले कोदो सोदो टिप्छु, फन्काउँछु, फटाउँछु।
नछटाउनु, चाँडो जाम भनेको सँगै तपाईँ मान्नु हुँदैन। बिस्तारै आउनु। दगुर त भाइ, दगुर।
ल ल, बसमा बाटो जाने म बिचारले हेर्नु।
हल्का खुसी लाग्यो। ल
है।
केही दिनु पर्दैन, तपाईँले काठमाडौँ आउनु त भन्यो भने मान्नु हुँदैन।
पैसा सैसा
छ छ, पैसाको चिन्ता नलिनु न, छ छ पैसा त।
हो र हो, आउनु त्यस्तै भयो।
बा होइन, ऊ कुकुर नै पछि पछि आइरह, आइज। यस्तो गाह्रो हुन्छ नआउनु भनेको। अब जानु पर्ने भयो है त। ल हिँड्नु बा बिस्तारै। भात खानु है?
खान्छु बा, खान्छु। गर्नुपर्छ।
होइन बा, म है एकचोटि भात खाइसी म खान्न के केही नि
यस्तो मिठाई सिठाई यसो।
खाने। यो तपाईँलाई नै खर्च हुन्छ कि बा, त्यस्तो नगर्नु त, त्यस्तो नगर न।
के गर्छ, गरिहालेको खर्च।
आज ठुलो बाबाले पैसा दिएको पैसा खा के मसँग लाउनु त, 3000 दिनुभयो नि त। छ के बा, छ भनेको, छ भनेको नहालिदिनु त। त्यस्तो
यसो मिठाई सिठाई यसो बाटा चाहिँ मुखले सजिलो खाइदिन्छ।
धेरै रक्सी नखानु है, धेरै रक्सी नखानु,
खान्न बा, खान्न।
खानुहुन्न रक्सी धेरै।
भात पकाएर खानु नि फेरि एक्लै भयो नि, त्यो चिसो भात खाने होइन।
खान्छु बा, खान्छु। खान्छु।
बाहिर चिसो हावा आउँछ बा, भित्रै सुत्नु है, बाहिर नसुत्नु।
भित्र सुत्नु हतार लाग्छ बाबा। रमाइलो भयो, दुई दिन आउँथ्यो बाहिर।
कस्तो अत्यार लाग्ने हो र भने
बाहिर सुत्छु।
बाहिर चिसो हुन्छ के बा,
हुँदैन बा।
चिसो। त्यसो भए त्यो उसमा के थाममा लुगाहरू राखेर अनि दुई तिनवटा लुगा खप्टाएर तातो बनाएर सुत्नु है त।
अँ अँ अँ
त्यसो भए
एउटा लुगाले भनिराख बा।
होइन, दुईवटा लुगाले ओढेर गर्नु, चिसो हुन्छ।
अन्त कोदो सोदो थकालो चाहियो, थकाली केटा हो। अब यहाँ दोकानमा 1000 रुपियाँ पुग्यो।
के को
हिजो
1000 रुपियाँ?
माछामा ल्याएको।
तपाईँलाई मैले नल्याउनु त भने, अनि त्यति धेरै के के ल्याउनु भयो।
मम्मी लिएर आउँछ खाना। तरकारी त्यो सिमरा सिमरा भुजा, एउटा पोको भुजा नपैसा भुजा गाह्रो नबनाऊ है।
हुन्छ, यताबाट आउँछ गाडी, हतार नगर्नु भनेन। गाह्रो भयो। कहाँ
त्यो भाइ पनि समझदारी हुनु पऱ्यो नि त। भाइ समझदारी हुनु पऱ्यो। त्यो त भयो नि बाबा।
झगडा गर्दैनौँ कि हामी,
म कसैको आहार बस्नु त म।
हामी माया गरेर बोले हो कि बा। बा हामी गयौँ है त ल, राम्रोसँग भन है,
ल ल ल ल
राम्रोसँग भन ब्रो।
भन्नु त्यही हाल्नु बा, त्यहाँ हाल्नु।
हुन्छ,
झोलैमा हाल्नु के मोबाइल खर्सानी।
मोबाइल बाबु त जानुभयो गाडी हेर्नलाई। बा फेरि उहाँ गएर बसी फेरि ब्रो हामी जानु। ल ब्रो हामी चढ्नु। गाइस बस यस्तो प्याक भएर यस्तो छ। म चाहिँ हच्किरहेको छु, बालाई चाहियो भन्न पाइनँ यार।
कति खिच्छस् कि खालको फोटो? अझ जुमिङ गर्नु। स्यामसङ ए उस भयो हुन्छ। स्यामसङ S24।
Guys हिमालको फोटो त देख्नुभयो होला, मैले हिमालको फोटो मैले भिडियो बनाएको थिएँ, हेर्नुभयो होला होइन।
जाने
अब हामी उता गएर भेट्नुपर्छ बाई, have nice day.
अब मलेको मलेको जाम पर्यो मलेको।
पिसाब फेर्न रोकेको छ होइन। म यहाँ क्याबिनको सिटमा परेर यस्तो झ्याउ भएको छ होइन। अझ मै यति आएको यहाँ दुई तिनजना चाहिँ चुरोट खाइरहेछन् होइन गाइजहरू। म भिडियो देखाउँछु होइन, यसरी देखाउँछु होइन, देखिन्छ कि देखिन्न। हातमा चुरोट छ, खाइरहन्, बच्चाको अवस्था नाजुक छ।
हजुर भन्नु न।
गाइजहरू अब माथिपोखरी आयो, अब यहाँबाट घर जानुपर्छ। गाइज पठाउको हो, त्यहाँबाट चाहिँ हामी जाँदैछौँ। फाइनली हामी घरमा आइपुग्यो। यति नै हो आजको भ्लग। बाई बाई, हेरिदिनु भएकोमा thank you.